यदि तपाईँले पनि आफ्नो बच्चालाई मसाज गर्दाखेरि वरपरको तेल यसरी लिएर आएर तालुमा थुपर्ने र त्यहाँ थिच्ने गर्नुभएको छ भने तपाईँलाई लाग्न सक्छ यसले तपाईँको बच्चाको तालु पुरिन मद्दत गराइरहनु भएको छ, तर यसरी थिचेर तपाईँले त्यो तालुमुनि भएको दिमागको संवेदनशील भाग र त्यहाँ वरपर भएको रगतको नसाहरूमा अनावश्यक भार परिरहनु भएको हुन्छ। यसले गर्दाखेरि त्यो रगतको नसाहरू फुट्ने, त्यहाँ ब्लिडिङ हुने र दिमागमा नकारात्मक असर गर्ने गर्छ। बच्चाको तालु कहिले पुरिने भन्ने उसको वंशानुगत गुणमा भर पर्ने कुरा हो। केही बच्चाहरूको 6 महिनामै पुरिन सक्छ, कुनै कुनै बच्चाहरूको 18 महिनासम्म लाग्छ। यसमा हामीले खासै केही गर्न सक्दैनौँ। केही बच्चाहरूको अरू कुनै समस्याहरू छैन, तर तालु हेर्दाखेरि अलिकति खाल्टो जस्तो भएको अथवा अलिकति उठेको, त्यहाँ बलक बलक गरेको जस्तो देखिन पनि सक्छ। यदि अरू समस्या छैन भने त यो पनि खासै ठुलो कुरा होइन, नर्मल कुरा हो। तर यदि यो सँगसँगै बच्चा झिझिरहने, राम्ररी खान नमान्ने, ज्वरो आउने, वाक्ने छेर्ने अरू लक्षणहरू पनि छ भने त तुरुन्त जचाउनुहोला।